हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्टको फाइनल इक्जाम 2083 का लागि इम्पोर्टेन्ट क्वेसनहरुको सोलुसन भिडियो गर्ने क्रममा चाहिँ chapter 6 correlation and regression analysis भन्ने च्याप्टर अन्तर्गत रहेर बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको 2077 सालमा सोधिएको क्वेसनको चाहिँ सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरुले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईहरुको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब हामी सुरु गर्छौँ। यो चाहिँ 2077 ब्याकमा सोधेको क्वेसन छ र बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको जति पनि क्वेसनहरू आउँछन् एउटै प्याटर्नको भएको कारणले गर्दाखेरि हामीले यही क्वेसनलाई नै सल्भ गर्नलाई तपाईहरुमाझ राख्यौँ। अब यहाँनिर क्वेसनले के भन्दैछ भने the following bivariate table gives the income and expenditure of people in a certain locality of Kathmandu Valley भन्दैछ। त्यो तल दिएको बाइभेरिएट टेबलले चाहिँ यो बाइभेरिएट भनेको चाहिँ नि एक्सपेन्डिचर एक साइडमा दिएको र फ्यामिली इन्कम एक साइडमा दिएको, त्यो सबैको इन्फर्मेसन चाहिँ यहाँ दुइटैको इन्फर्मेसन एकै ठाउँमा मिल्ने गरी दिएको हुन्छ क्या। यसको फ्रिक्वेन्सीहरू चाहिँ एकै ठाउँमा मिल्ने गरी दिएको हुन्छ। तपाईँले बाइभेरिएट टेबल हो भनेर चाहिँ सजिलैसँगले इक्जाममा थाहा पाउन सक्नुहुन्छ। यस्तै प्याटर्नको दिएको हुन्छ। जस्तो यहाँनिर हेर्नु त, यो एडभर्टिजमेन्ट भनौँ, सेल्स भनौँ, यतापट्टि क्लास दिएको छ, यतापट्टि पनि क्लास दिएको छ, बिचको जुन यो फ्रिक्वेन्सी छ नि यो सेम छ क्या, सबैमा त्यस्तै नै हुन्छ। जति पनि बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनका टेबलहरू हुन्छन् यो तपाईँले सजिलैसँगले फाइन्ड आउट गर्ने खालको हुन्छन्। अब यो टेबलले चाहिँ के देखाउँदैछ अरे त भन्दाखेरि इन्कमको र एक्सपेन्डिचरको, कसको भन्दाखेरि एउटा certain locality of a Kathmandu Valley, Kathmandu भ्यालीमा बस्ने फ्यामिलीहरूको चाहिँ इन्कम र एक्सपेन्डिचरको इन्फर्मेसन चाहिँ यहाँनिर दिएको छ। Find the correlation coefficient between family income and expenditure. अब यिनीहरूको कोरिलेसन कफिसियन्ट कस्तो छ, रिलेसन कस्तो छ त यो दुईटाको बिचको भन्ने कुरा छ। पोजिटिभ छ कि नेगेटिभ छ कि हाई डिग्री पोजिटिभ हो कि लो डिग्री हो कि, यो पनि हेर्नुपर्ने हुन्छ यहाँनिर चाहिँ है त। सिम्पल कोरिलेसन एन्ड रिग्रेसनमा चाहिँ हाई डिग्री लो डिग्री हो कि पर्फेक्टली हो कि पर्फेक्टली पोजिटिभ पर्फेक्टली नेगेटिभ हो कि, यो सबै कुराहरू हेर्नुपर्ने हुन्छ। अब त्यस्तै गरेर यहाँनिर भन्दैछ त्यो इन्फर्मेसन निकालिसकेपछि कोरिलेसन कफिसियन्ट निकालेपछि चाहिँ also test the significance of correlation coefficient and estimate the expenditure when family income is rupees 7,50,000 भनेर भनेको छ। Also test the significance of correlation coefficient, यो कोरिलेसन कफिसियन्टको चाहिँ सिग्निफिकेन्स टेस्ट गर्नु भन्दैछ। यसको लागि हामी प्रोबेबल इरर निकाल्छौँ भनेर हामीले फर्मुला क्लासमा भनेको थियौँ नि, हो त्यही हो क्या। सिग्निफिकेन्स चाहिँ टेस्ट गर्नु पर्यो। पहिला प्रोबेबल इरर निकाल्ने अनि 6 PER निकाल्ने, मतलब प्रोबेबल इररलाई 6ले मल्टिप्लाई गर्ने र तपाईँको कोरिलेसन कफिसियन्टको भ्यालु जति आएको छ त्योसँग कम्पेयर गर्ने। यदि भ्यालु ठुलो आएको छ कोरिलेसन कफिसियन्टको भने चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि त्यो चाहिँ सिग्निफिकेन्ट छ भन्ने हुन्छ। कोरिलेसन कफिसियन्टको भ्यालु चाहिँ ठुलो आउनु पर्यो भने चाहिँ त्यो चाहिँ सिग्निफिकेन्ट छ। यदि कोरिलेसन कफिसियन्टको भ्यालु सानो आयो, 6 प्रोबेबल इररको भ्यालु चाहिँ ठुलो आयो भने तपाईँको त्यो चाहिँ सिग्निफिकेन्ट छैन भनेर तपाईँले डिसिजन दिनुपर्ने हुन्छ। र अर्को भन्दैछ इस्टिमेट the expenditure. यहाँ तिनवटा क्वेसन सोधिरहेछ। Expenditure when family income is rupees 7,50,000 भनौँ। अब तपाईँले यो 7,50,000 फ्यामिली इन्कम हुँदाखेरिको एक्सपेन्डिचर चाहिँ कति हुन्थ्यो होला भनेर चाहिँ तपाईँले इस्टिमेट गर्नुपर्नेछ। यो चाहिँ इस्टिमेसनसँग रिलेटेड क्वेसन भयो। बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनबाट क्वेसन आउँदाखेरि चाहिँ यिनै प्याटर्नको क्वेसनहरू आउने भएको कारणले भित्र सोध्ने कुराहरू पनि यिनै भएको कारणले गर्दाखेरि हामीले त्यसैलाई नै के गर्यौँ त लियौँ है त। अब यसको सोलुसन गर्नको लागि तपाईँले एक्सपेन्डिचर र इन्कम भनेर दिएको छ। अब तिनीहरूलाई तपाईँले बाइभेरिएट फ्रिक्वेन्सी टेबलमा पहिला टेबल बनाउन सिक्नुपर्छ। टेबल बनाउन सिकिसकेर डाटाहरू राख्न थालेपछि चाहिँ अनि त्यस पछाडिका उताका प्रोसेसहरू एकदम सजिला छन्। हामी यसलाई सोलुसन मार्फत नै हेरौँ। कम्प्लिटली यही प्याटर्नमा चाहिँ हामीले टेबललाई चाहिँ राख्नुपर्ने हुन्छ। अब यहाँनिर केही इन्फर्मेसनहरू जस्तो यहाँनिर मिड भ्यालुका कुरा भए होइन, अनि त्यस पछाडि यु र भीका कुराहरू भए त्यो कुराहरू राख्ने हो। तर यस्तै यस्तै डिजाइनको टेबल बनिन्छ, त्यो टेबल चाहिँ बनाउन सिक्नुपर्ने हुन्छ। यो कुरा हामी यहाँनिर नै सिकाइदिन्छौँ। अनि त्यस पछाडि तपाईँहरूले अगाडि पनि गरिसक्नु भएको होला, क्लासमा प्र्याक्टिस गर्नुभयो होला, अनि इक्जामको नजिकैको टाइममा पनि प्र्याक्टिस गर्नुभयो होला, तपाईँलाई सजिलो पनि लाग्न सक्छ र नलाग्नेहरूले पनि यहाँनिर हेरेपछि बुझ्नुहुनेछ भन्ने आशा गरेका छौँ। र अब चाहिँ हामी यसको सोलुसन हेर्छौँ। ल, 2077 ब्याक सोलुसन भन्यो बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल भनेर। यो चाहिँ अलिक तलतिर यहाँनिर राख्नु पर्थ्यो है, यहाँ राख्नु पर्थ्यो, मैले चाहिँ माथि राखेको थियो। अब तपाईँलाई यहाँनिर फर्स्टमा चाहिँ let family income be X र एक्सपेन्डिचर बी why भनेर भन्यो। हेर्नु है, फ्यामिली इन्कमलाई एक्स मानेको छ, फ्यामिली इन्कमलाई यहाँ तलपट्टि यो फ्यामिली इन्कमलाई एक्स मानेको छ र यो एक्सपेन्डिचरलाई वाइ मानेको छ है त, फ्यामिली इन्कम र एक्सपेन्डिचरलाई। अब तपाईँको फ्यामिली इन्कम कतापट्टि छ भन्नुहुन्छ भने यतैपट्टि छ, त्यस कारणले यतैपट्टि हामी फ्यामिली इन्कम राख्ने गरी बनाउँछौँ बाइभेरिएट टेबल। अब त्योभन्दा सुरुमा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि यु भनेको र भी भनेको फाइन्ड गर्नुपर्ने हुन्छ। यसको लागि पहिला टेबलमै हामी प्रवेश गर्नुपर्छ है। अब हेर्नु त, पहिलो नम्बरमा तपाईँले दुई लाइनको सर ड्र गर्ने, दुई लाइन है, दुई लाइन तपाईँको त्यहाँनिर पेपरमा पनि हुन्छ, दुई लाइनभन्दा बढीको नगर्ने, दुई लाइनको यसरी ड्र गर्ने, ठिक छ। दुई लाइनको यसरी छड्के ड्र गर्ने। फर्स्टमा मैले यहाँनिर डबल कलर गरिरहेको छु है, मतलब फेरि थपिरहेको छु बुझ्न सजिलो होस् भनेर। त्यस पछाडि एउटा बक्स बनाउने, त्यो दुई लाइनकोलाई सट्ट मिल्ने गरी यसरी बनाउँदाखेरि बिग्रिँदैन है, सट्ट ड्र गर्ने, यो बक्सै बनाउने, यो दुई लाइनभरिको लागि चाहिँ बक्सै बनाउने। पहिलो नम्बरमा तपाईँले यहाँ कोरेको हेर्नु होला, सँगसँगै यो बक्स बनियो, ठिक छ। यो दुई लाइनको बक्स बनेपछि यता पनि अलिकति बोल्ड गरिदिन्छु। ल, दुई लाइनको बक्स बन्यो। अब तपाईँलाई यहाँनिर लेख्न सजिलो हुने भयो कि फ्यामिली इन्कम र मिड भ्यालु लेख्न सजिलो हुने भयो। अब यही दुई लाइनबाट सिधा उता जाने, सिधा उता जाने, यही दुई लाइनको सट्ट परसम्म जाने, यसरी जाने है। पहिला दुई लाइनको बक्स बनाउने, एकचोटि छड्के काट्ने, अनि यता लेख्न मिल्ने गरी, छड्के पनि पुरै बिचमा काट्ने होइन, थोरै छड्के बनाएर काट्ने र यता दुईवटा इन्फर्मेसन लेख्न मिल्ने गरेको बक्स बनाउने। त्यो बक्स बनाएपछि त्यो दुई लाइनको सिधाको परसम्म हामीलाई कतिवटा इन्फर्मेसन दिएको छ, अब यो चाहिँ कहाँसम्म जाने भन्ने कुरा चाहिँ हामीलाई दिएको इन्फर्मेसनले गर्छ है। जस्तो 200 देखि 300 यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँ, 200 देखि 300, 300 देखि 400, 400 देखि 500, 500 देखि 600, 600 देखि 700, कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। उतापट्टि 5 कोलमसम्मको जानु पऱ्यो, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा कोलमसम्म हामी उता गयौँ, ठिक छ। अब उता गएर फेरि यसलाई पनि क्लोज गरिदिने। ल, मैले फेरि यसलाई क्लोज गरिदिएँ। ल, यहाँसम्म कुरा बुझ्नु पऱ्यो है। पहिला के गर्ने? पहिला छड्के छड्के पार्ने, पुरै पुरै क्रस होइन, थोरै छड्के बनाएर एउटा बक्स बनाउने दुई लाइनको, अनि त्यसमा लेख्न मिल्ने गरी त्यहाँनिर अटाउनु पऱ्यो, लेख्न सकियोस्। त्यो बक्स बनाएपछि अनि उतापट्टि चाहिँ हामीलाई त्यहाँ क्वेसनमा दिएको हुन्छ फ्यामिली इन्कम अथवा त्यहाँ केही इन्फर्मेसन दिएको हुन्छ, त्यो इन्फर्मेसन चाहिँ कतिवटा छन् त त्यो अनुसारको कोलम बनाउने। जस्तो अहिले हामीलाई 5वटा दिएको रहेछ, 5वटा कोलम काउन्ट गरेर बनाइयो र क्लोज गरियो, ठिक छ। यो दुईवटा बक्स क्लोज गरियो, बिचमा पनि तपाईँले तानिदिँदा हुन्छ, नतान्दा पनि केही फरक परेन अहिलेको लागि। यति बुझ्नुभयो। अब यति भइसकिसकेपछि तपाईँले यो जुन अघि यहाँनिर गर्नुभएको थियो नि, यहाँ क्लोज गर्नुभएको थियो नि त्यो बक्स चाहिँ यो क्लोज गरेको बक्सबाट सिधा ठाडो तल आउने, हेर्नु है, सिधा ठाडो तल आउने, सिधा ठाडो तल कति लाइन आउने? दुई लाइनै आउने, दुई लाइनै ठाडो तल आउने, फेरि अर्को बक्स बनाउने। अब यहाँ काट्नु पर्दैन, तर दुई लाइन ठाडो आएर अर्को बक्स चाहिँ बनाउनु पर्यो, ठिक छ। दुईवटा ठाडो आएर अर्को बक्स बनाउनु पर्यो। ल, एउटैमा बनाउँदा पनि हुन्छ, एउटामा बनाउँदा पनि नहुने चाहिँ होइन, तपाईँहरूले एउटामा बनाउनु भएको छ भने एउटामा बनाउँदा पनि हुन्छ, तर यो वाइ अनि भी भन्ने यु र भीलाई चाहिँ एउटै लाइनमा लेख्ने गरेको पनि पाइन्छ, तर दुईवटा बनाउनु भयो भने क्लियर हुन्छ है यो बक्स बनाउने। अब फेरि दुईवटा लाइन के गरेको छ, फर्स्टमा हामीले छड्के तान्यौँ, यो फ्यामिली इन्कम मिड भ्यालु लेख्यौँ, त्यस पछाडिका उता हामीले कोलम गनेर लेख्यौँ, 5वटा बनाएर फेरि त्यो बक्स पनि कम्प्लिट गऱ्यौँ। अब यहाँदेखि यही फ्यामिली इन्कमको जहाँनिर हामीले त्यो बक्स इन्ड गरेको थियौँ त्यहाँबाट फेरि तल धर्को तान्ने र यतापट्टि आएर फेरि अर्को बक्स बनाउने, उतापट्टि पनि जाने बक्स बनाउने, त्यसको सिधा वारपारै बक्स बनाउने, यति बक्स बनाइयो। अब यो बक्स बनाइसकिसकेपछि तपाईँले यतापट्टि पनि अब ठाउँ भयो कि तपाईँले फुड एक्सपेन्डिचर अथवा एक्सपेन्डिचरको कुराहरू र त्यसको मिड भ्यालुको पनि कुरा भयो र यो यु र भीको पनि कुरा तपाईँले अटाउन सक्ने गरी भयो। अब तपाईँले यतापट्टिको त काम सक्नुभएको छ, यताको पनि तपाईँको मिड भ्यालु पनि आयो, मिड भ्यालु छ कि छैन यसको, ए मिड भ्यालु यहाँ माथि नै छ र युको यहाँ कोलम पनि बन्यो। यहाँ चाहिँ दुईवटा जस्तो देखियो, तर यो चाहिँ अब एउटामा बनाउँदा पनि हुन्छ, तर क्लियरको लागि दुइटै बनाउँदा केही फरक परेन। अब तपाईँ उँधो आउनु पर्यो, उँधो आउनका लागि कति तलसम्म आउने भन्ने कुरा चाहिँ फेरि यताकोपट्टिको टेबलले जनाउँछ। यतापट्टिको टेबल हेर्ने, यतापट्टिको टेबलले के भन्छ यहाँ हेर्नु त लु। अब हेर्ने 1 2 3 4, चारवटै टेबल तल आउने। ए हेर्नु त, अब यहाँबाट चारवटा, यो अघि यु र भी थियो नि, त्यही यु र भी नेरबाट चाहिँ यु र भी नेरबाटै गर्दा पनि हुन्छ। सट्ट अब यसरी ठाडो तल आउने, चारवटा छ, चारवटै टेबलमा तल आउने, यतापट्टि पनि चारवटा आउने है, तल आउने। अनि फेरि यसलाई के गर्ने, क्लोज गर्ने, चारवटा मात्रैको क्लोज गरियो। अब हाम्रा सबै डाटाहरू लेख्न मिल्ने गरेका भए। अब डाटाहरू लेखेर हेरौँ ल। फर्स्टमा चाहिँ डाटाहरू लेखौँ। अब यताउता नजाउँ, फर्स्टमा चाहिँ डाटा लेखेर हेरौँ।
अब डाटा लेख्नको लागि 200 देखि 300, अब तपाईले सर र त्यहाँ क्वेसनमा हेर्न सक्नुहुन्छ, क्वेसनमा यहाँनिर छ। अब म फेरि फेरि देखाउँदिनँ है, यहाँनिर मिल्दैन, दुईतिर देखाएर गर्नलाई अलि मिलेन। यतापट्टि यो पेजमा भएको कारणले मैले सोलुसन यो पेजमा गरेको छु, यतापट्टिको लेफ्ट साइडको पेजमा सोलुसन गरेको थियो भने दुईतिर देखाएर गर्न मिल्थ्यो, तर राइटमा भएको कारणले मिल्दैन, त्यही भएर म यो सार्छु है त। 200 देखि 300, 300 देखि 400, 400 देखि 500, 500 देखि 600 र 600 देखि 700 यो भयो फ्यामिली इन्कम हैन। त्यस्तै गरेर यसको मिड भ्यालु हामी निकाल्छौँ। 200 देखि 300 को भनेको 200 प्लस 300 भागा 2 भनेको 250 भयो। अब यो एउटै दरले सय सयले बढिरहेछ, 350, 450, 550, 650 यतापट्टि सार्छु भने यतापट्टि एक्सपेन्डिचरमा पनि यो एक्सपेन्डिचरको र मिड भ्यालुको सार्छु, यति मात्रै हो, अरू तपाईँले केही बुझ्नु पर्दैन। मैले सारेको के हो भन्दाखेरि फ्यामिली इन्कमको क्लास र मिड भ्यालु, यतापट्टि फ्यामिली एक्सपेन्डिचरको क्लास र मिड भ्यालु। ल हेर्नु त, क्लास र मिड भ्यालु 200 देखि 300, 300 गर्दै यो गरेँ, यतापट्टिको पनि क्लास र मिड भ्यालु सारेँ। अब यो यु र भीमा म गएको छुइनँ, तर हामीले बक्स चाहिँ बनाइसकेका छौँ है अलरेडी। अब के गर्ने भन्दाखेरि यहाँनिर अब बिचको भ्यालुलाई गोलो लाउने। बिचको भ्यालु यसको त ठ्याक्कै बिच पऱ्यो, यहाँ 5वटा थिए, यता 4वटा थियो, त्यस कारणले यसको ठ्याक्कै बिचमा पऱ्यो 450। यो हाम्रो के हो त, यु हो, यो एक्स मानेको छ नि त अघि नै, एक्स मानेपछि यु हो। यो यु हो भने युको लागि अब हामीले निकाल्नु पर्यो कि एक्स माइनस एक्स भनेको यही एक्स भयो, माइनस हामीले बिचमा गोलो लगाएको कति 450 डिभाइड बाई अब हाम्रो ग्याप कतिको छ 100 को छ, 250 350 100ले बढ्यो, 450 100 100ले बढिरहेछ, त्यही भएर 100ले भाग गरिदिने। अब त्यो गर्दाखेरि यहाँ लेखेर देखाउनु पनि पर्छ। त्यो गरेपछि तपाईँको यो यु भन्ने कोलमको आउँछ, यो युको कोलम आउँछ, भीको लागि यो ठाडो, अहिले यतापट्टिको लागि भन्छु। अब यो बक्सहरू हाम्रो कम्प्लिट भयो। अब यतापट्टि आउने, हामीले बनाएको जति बक्स मात्रै कम्प्लिट भइरहेछ है। अब यतापट्टि आउने, यतापट्टि आउँदाखेरि चाहिँ यहाँ के छ भन्दाखेरि एक्सपेन्डिचर छ। यो एक्सपेन्डिचर हाम्रो क्वेसनमै गिभन हो र मिड भ्यालु हामीले निकालेको 10 र 15 को मिड भ्यालु भनेको चाहिँ 15 प्लस 10 25 भयो, 25 भागा 2 गर्नु पऱ्यो, 12.5 भयो। अब यहाँ पाँच पाँचले बढिरहेछ, त्यस पछाडि पाँच पाँचले बढाइदिने 17.5, 22.5 र 27.5। अब तपाईँले यो बिचमा चाहिँ जस्तो ठ्याक्कै बिचमा परेन नि त, आइदर तपाईँले 17.5 लिन पनि सक्नुहुन्छ अर 22.5 पनि लिन सक्नुहुन्छ, जताबाट गरे पनि एन्सर मिल्छ। अहिले मैले चाहिँ 22.5 राखेर गरिदिएको छु। 22.5 राखिदिने भनेपछि अब भीमा गएर भी इक्वल टु why, why भनेको mid value, Y individual mid value minus अब बिचको हाम्रो कुन राखेको छौँ 22.5 डिभाइड बाई 5 भनेर, 5 चाहिँ किन, यसको ग्याप हेर्नु त पाँच पाँचको छ, सो 5 राख्यौँ। अघि यहाँ 100 राखेको थियो, यसको ग्याप 100 थियो, यसमा 5 राख्यौँ, 5 को ग्याप भएको कारणले। अब त हामीले सजिलैसँग सल्भ गर्न सक्छौँ कि अब यो यु र भी क्यालकुलेट गरौँ, यो पनि हामीले कोलम बनाइसकेको छ अघि नै। अब यु र भी क्यालकुलेट गर्नको लागि चाहिँ यो युको भनेको यतापट्टिको हुन्छ, सिधा यता गएको, भी भनेको यता ठाडो आएको हुन्छ। युको गर्न 250 माइनस 450 भनेको माइनस 200 भयो, डिभाइड बाई कतिले गर्ने हो 100ले, माइनस 2। अब 350 माइनस 450 माइनस 100 डिभाइड बाई 100 माइनस 1, यो 0 भइहाल्यो। 450मा 450 नै घटेपछि 550मा 450 100, 100 डिभाइड बाई 1 भनेको 100 र यो 2 भनेर चाहिँ माइनस 2 माइनस 1 0 1 र 2 आयो। त्यस्तै गरेर अब यतापट्टि पनि हेरौँ, 12.5मा 17.5, वाइ भनेको 12.5 माइनस 22.5मा घटाउनु पऱ्यो होइन, 22.5 घटाइदिने कति हुन्छ माइनस 10 हुन्छ, माइनस 10 डिभाइड बाई 5ले भाग गर्ने हो, गर्दाखेरि माइनस 2 भयो। 17मा 22 घटाउँदा माइनस 5 हुन्छ, डिभाइड बाई 5 भनेको माइनस 1 भयो, यो 0 भइहाल्यो, यो 1 भयो। यहाँसम्मको काम सकियो। अब तपाईँले हेर्नु त यहीँबाट गर्दा पनि हुन्थ्यो, तर अब यहाँ एक लाइनको यो तेर्सो कहाँबाट, यो भीको सिधाबाट एक लाइन उतापट्टि तानिदिने, कतिवटा तान्ने, यो चाहिँ अलवेज फिक्स हुन्छ हाम्रो, यो चाहिँ क्वेसन अनुसारले हुन्छ, यो चाहिँ अलवेज फिक्स हुन्छ कि तपाईँको यहाँबाट चारवटै मात्रै तानिन्छन्, चारवटा उता तेर्सो तानिन्छ, माथिबाट तान्ने होइन है। यही कुरा बुझाउनको लागि नै हामीले यसरी यो ड्र गरेर एकदम डिटेलमा बुझाइरह। यहाँ चारवटा कोलमको लागि तान्ने, चारवटा तान्ने, अनि ठाडो पनि चारवटा तान्नुपर्छ। र त्यो कहाँसम्म तान्ने भन्दाखेरि त्यो पनि अहिले म भन्छु, पहिला उता चारवटा चाहिँ तानिराख्ने, चारवटा लाइनको लागि ठाउँ बनाउने। अब फेरि तपाईँ यता तलपट्टि आउनुभयो भने, तलपट्टि आउनुभयो भने पनि तलपट्टि पनि चारवटाकै लागि ठाउँ बनाउने, चारवटाका लागि कहाँबाट, यही युको अघि युको सिधाबाट बनाइयो भन्यो, यहाँ पनि युभीको सिधाबाट, यो जुन यु र भी भन्ने कोलमलाई बनाएको हुन्छौँ त्यसैको सिधाबाट चारवटा तान्ने, चारवटा तान्ने, ठिक छ। चारवटैको लागि ठाउँ बनाउने। अब त्यहाँ लाइन हुन्छन्, चारवटा लाइन, उँधोको लागि त लाइन हुन्छन्, यताको लागि चाहिँ तपाईँले आफैले यसो अन्दाज गरेर ठिक्कको लाइनहरू बनाउने। ठिक्कको हुनाले धेरै सानो पनि नबनाउनु होला, धेरै ठुलो पनि नबनाउनु होला, अट्ने हिसाबले बनाउने। त्यही भएर तपाईँले इक्जाममा दिन जानुभन्दा अगाडि नै प्र्याक्टिस चाहिँ मजाले गर्नुपर्ने हुन्छ।
भरे लास्टमा अब यो सम्झिन त सम्झिन्छ, भरे नआँट्ने यताउता प्रब्लम हुनसक्छ। त्यही भएर फर्मेट मात्रै बनाउने, दुईवटा तिनवटा चाहिँ फर्मेट बनाउने सुरुमा प्र्याक्टिस गर्दा तिनै फर्मेटमा भरे क्वेसनलाई त्यहाँ हाल्न मिल्छ। त्यस कारणले त्यो अनि हालेर चाहिँ सोलुसन गर्ने दुईवटादेखि तिनवटा गर्नुभयो भने तपाईँलाई यो बानी भइहाल्छ। अब यति भइसकेपछि यहाँ चारवटाको लागि, यहाँ चारवटाको लागि भइसकेपछि यो यहाँनिर एउटा अब नाम पनि फिक्स हुन्छन् यसको चाहिँ। यो हामी युको काम गरिरहेछौँ, युको सिधा तलपट्टि चाहिँ एफ, एफयु, एफयु स्क्वायर र एफयुभी हुन्छ भने यहाँ भीको काम हुन्छ, यतापट्टि भीको हो, यो भी भनेपछि यता एफ, एफभी, एफयु स्क्वायर र एफयुभी हुन्छ। अब यो एफबाट चाहिँ हेर्नु त, एफबाट चाहिँ सिधा परैसम्म एउटा तलपट्टिबाट चाहिँ सिधा परसम्म लाइन बनाउने, सिधा परसम्म लाइन बनाउने, ठिक छ। एक्सबाट सिधा परसम्म लाइन बनाउने। अनि त्यस पछाडि अब त्यसलाई क्लोज गर्नको लागि फेरि यताबाट पनि फेरि एफबाट सिधा ठाडो एउटा एक्स्ट्रा लाइन तान्ने, ठिक छ, एक्स्ट्रा लाइन तान्ने। यो चाहिँ किन भन्दा टोटल गर्नको लागि यो लाइनले काम गर्छ है। एफको सिधाबाट एउटा सिधा तेर्सो लाइन र यतापट्टि पनि एफको सिधाबाट भर्टिकल एउटा ठाडो लाइन चाहिँ तान्नुपर्ने हुन्छ। त्यो चाहिँ के को लागि अरे, टोटलको लागि। अहिले म तपाईँलाई स्याम्पलको रूपमा अहिले छुट्टै उसमा पनि देखाइदिन्छु, सादामा पनि। अनि त्यस पछाडि यति भइसकेपछि अब तपाईँले के गर्नु पर्यो, अब क्लोज गरिदिने। अब क्लोज गर्ने, जहाँ जहाँ त्यो धर्काहरू भएका छन् त्यहाँ त्यहाँ गएर क्लोज गर्ने। क्लोज गरिसकेपछि अब जुन यो एफ भनेर लेख्नुभएको छ, उतापट्टि पनि एफ भनेर लेख्नुभएको छ नि, त्योदेखि बाहेकको सिधा बिचको बक्सालाई अझै ठुलो, अब यो त मैले तपाईँलाई यो ड्र गर्नको लागि यसरी बुझाएको हो। अब यसमा चाहिँ साँच्चीकै बोल्ड गर्नुपर्ने हुन्छ है, साँच्चीकै यो बोर्डरभन्दा बाहिर जानु हुँदैन भरे हामीले, त्यही भएर यसमा चाहिँ रियल बोल्ड गर्ने। यो चाहिँ मैले अघि चाहिँ बुझाउनको लागि यो माथिदेखि नै बोल्ड गरेको हो। अब योलाई चाहिँ रियल बोल्ड गर्ने। यो रियल बोल्डमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि फ्रिक्वेन्सीहरू लेख्नुपर्छ। फ्रिक्वेन्सी भनेको चाहिँ यहाँको फ्रिक्वेन्सी लेख्नुपर्छ है त। यो जुन यहाँ मैले यहाँ बोल्ड नै गरेर देखाएको छु नि, यही बोल्ड गरेको फ्रिक्वेन्सी देखाउनुपर्छ। कहाँदेखि, यहाँदेखिको है, यहाँदेखिको यति फ्रिक्वेन्सी देखाउनुपर्छ। यो टोटल गर्नु पर्दैन, टोटलको चाहिँ होइन, यिनै फ्रिक्वेन्सीहरूको चाहिँ देखाउनुपर्छ। जस्तो छ त्यस्तै कपी पेस्ट, बुककै हामी कपी पेस्ट गर्न सक्छौँ, त्यही भएर त्यसलाई हामीले राख्ने। अब यति गरिसकेपछि अनि तपाईँको काम सकिन्छ। अब हामी फ्रिक्वेन्सीहरू राखौँ। मैले अब फ्रिक्वेन्सीको लागि फेरि देखाइदिन्छु एकचोटि। फ्रिक्वेन्सी चाहिँ यतापट्टिको साइडमा राख्नुपर्छ ल, सबै फ्रिक्वेन्सीहरू यतापट्टिको साइडमा राख्नुपर्छ, किनभने यहाँनिर हामीले एफयुभीको लागि कोलमहरू चाहिन्छ। यो कोलमहरू बनाएर भित्र नै हामीले क्यालकुलेसन गरेर राख्नुपर्ने भएको कारणले फ्रिक्वेन्सी चाहिँ यता भर्सक साइडमा राख्नु पर्यो। त्यही भएर यता यी कोलमहरू चाहिँ अलिकति ठुला बनाउनु पर्ने बाध्यता हुन्छ है त। ल, अब यति भइसकिसकेपछि अब भ्यालुहरू राख्ने काम गरौँ। जस्तो तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ कति छ भन्दा ड्यास ड्यास 73 छ, अनि ड्यास 4 6 10 छ हो। त्यस्तै गरेर अरू यसरी नै मैले कपी पेस्ट गरेको छु, यहाँ देखाइदिन्छु ल। ड्यास ड्यास 73 ड्यास 4 6 10, त्यस पछाडि फेरि ड्यास 9 12 19, फेरि 3 4 5 8, अनि फेरि अर्कोमा चाहिँ 7 3 अनि ड्यास ड्यास छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब यति गरिसकिसकेपछि चाहिँ अब तपाईँ के गर्नु पर्यो त भन्दाखेरि अब क्यालकुलेसनतिर जानु पर्यो। क्यालकुलेसन कसरी गर्ने? यो ठाडोलाई जोड्ने, ठाडोलाई जोड्ने। हेर्नु त, ड्यास छ, ड्यास छ, 7 र 3 छ, 7 र 3ले कति हुन्छ? 10 हुन्छ। यो चाहिँ फ्रिक्वेन्सी भयो है, फ्रिक्वेन्सी 10 भयो यहाँ। अब यतापट्टिको फ्रिक्वेन्सी हेर्नुहोस्, यो त अब तपाईँलाई टोटल दिएको छ, कहिलेकाहीँ टोटल दिँदैन, त्यो नदिएको बेलामा तपाईँले त्यो टोटल चाहिँ आफैले गर्नुपर्छ। दिएको बेला त तपाईँले सर र यही कपी पेस्ट गर्दा हुन्छ, 10 20 40 होइन, 20 र 10 भनेर दिएकै छ तपाईँलाई। अब यतापट्टि पनि तपाईँको त्यही नै हुन्छ, फ्रिक्वेन्सीको टोटल भनेको 10 20 30 40 नै हुन्छ है। यो चाहिँ अब तपाईँको उतापट्टि टोटल दिएको छैन, यो चाहिँ आफैले गर्नु पऱ्यो। अब कसरी गर्ने हेर्नु त, यहाँनिर हेर्ने 3 छ, यहाँ 7 छ, 7 र 3ले 10 भयो, अरू सबै ड्यास छन्। अब यहाँ 4, यो 9 भयो, यो 4 भयो, यो 3 भयो, 4 3ले 7, 7 र 4ले 11 र 11 र 9ले 20। अब यता 7, 7 6ले 13, 13 र 12ले 25 र 5ले 30, अनि 3, 3 प्लस 10ले 13, 13 र 19ले 19 प्लस 13 भनेको कति हुन्छ त? 19 10 29, 30 31 32 हुन्छ, 32 र 8ले 40 भयो, 40 भनेर राख्यौँ। अब अघि हाम्रो एक्स्ट्रा कोलम बनिएको छ, अब त्यो एक्स्ट्रा कोलममा चाहिँ यतापट्टिको फ्रिक्वेन्सीको टोटल कति हुँदो रहेछ र यतापट्टिको फ्रिक्वेन्सीको कोलम कति हुँदो रहेछ त? 100 हुन्छ। यो चाहिँ जहिले इक्वल नै हुन्छ है, यो जहिले इक्वल हुन्छ। अब त्यस पछाडि एफको काम सकियो, अब एफयु गर्नु पर्यो। अब धेरै सजिलो छ है एफयु गर्नको लागि। अब हेर्नु त, एफ भनेको कति त? 10, 10 इन्टु you कति छ? -2 छ। 10 इन्टु -2 भनेको -20, फेरि 20 इन्टु -1 भनेको -20 भयो। फेरि 40 इन्टु 0 भनेको त 0 भएको, यो 0को लागि चाहिँ सबै तल पनि 0 हुन्छन् र यतापट्टिको 0को सबै उतापट्टि 0 नै हुन्छन्, फ्रिक्वेन्सीदेखि बाहेकका अरू तिनवटा है त। अब अर्को हेर्नु त, 20 इन्टु 1 भनेको 20 भयो र 10 इन्टु 2 भनेको 20 भयो। अब यसलाई पनि जोड घटाउ गर्ने, 20 20ले 40, पहिला यतापट्टि 20 20 जोड्ने 40 भयो, 40मा यतापट्टि 40 नै रहेछ भनेपछि 0 भयो, समेसन एफयु चाहिँ 0 रहेछ। अब एफयु स्क्वायर गर्नको लागि फेरि एफयु इन्टु you गर्नुपर्छ, 20 इन्टु 2, तर दुईचोटि माइनस छ, -20 इन्टु -2 भनेको 40 भयो। यो स्क्वायर छ नि त, यहाँ 2 भएपछि तपाईँको पोजिटिभ भ्यालु आउँछ भनेर बुझ्दा पनि हुन्छ ल। 20 इन्टु 1 20 भयो, 0को त सबै 0 भइहाल्यो, 20 इन्टु 1 फेरि 20 र 20 इन्टु 2 भनेको 40 हुन्छ। यसलाई पनि टोटल गर्नुभयो भने सबै पोजिटिभ छन्, 40 20ले 60, फेरि 60 गर्दा 120 भयो, ठिक छ, 120 भयो। अब एफयुभीको लागि अहिले छोडिदिने, अब उता एफभीतिर जाने। अब एफभीमा पनि त्यही हो, यतापट्टि भी हो, यो भीलाई हामी मल्टिप्लाई गर्दै जान्छौँ। 10 इन्टु -2 -20 भयो, 20 इन्टु -1 -20 भयो, 30 इन्टु 0 सबै 0 भयो त्यहाँदेखि उताका, अनि 40 इन्टु 1 भनेको 40 भनेर भयो। अब एफयु यतापट्टि गऱ्यो भने एफभी यतापट्टि गऱ्यो। अब एफभी स्क्वायर गर्नु पऱ्यो भने एफभी इन्टु फेरि भी, -20 इन्टु -2 40 भयो, यहाँ स्क्वायर यहाँ पावर 2 आएपछि चाहिँ सबै पोजिटिभ हुन्छन्, 20 इन्टु 1 20 भयो, 0 0 भइहाल्यो र 40 इन्टु 1 भनेको 40 भयो। यसलाई जोड्नुभयो भने कति आयो, 100 आयो। यो एफभी स्क्वायर यताको एफयु स्क्वायर अब मिल्नुपर्छ भन्ने जरुरी छैन है, एफयु यो एफ मात्रै मिल्ने हो र लास्टको एफयुभी चाहिँ मिल्छ, एफयुभी र एफ चाहिँ मिल्छ, अरू चाहिँ तपाईँको डिफ्रेन्स आउन पनि सक्छन्। अब यसको सम गर्दा 100 हुने रहेछ, यतापट्टि 120 थियो। अब एफयुभीको लागि हामीले गर्नुपर्ने हुन्छ। एफयुभीको लागि चाहिँ अब कसरी गर्ने भन्दाखेरि अब यहाँ बक्स बनाउने, हेर्नु है, यहाँ बक्स बनाउनु पऱ्यो। अब यो भनेको चाहिँ F into U into V, F into U into V गर्नुपर्छ। अब यसको लागि हाम्रो एकदम सजिलो छ। जस्तो तपाईँले के गर्ने भन्दाखेरि एफयुभी गर्नुपर्ने छ हो। अब एफ भनेको त यही एफ भइहाल्यो होइन। अब यहाँनिर यहाँको एफ हुन्छ है, अब चाहिँ यहाँ भित्रको एफ हुन्छन्। अब पहिलो नम्बरमा त यो जहाँ जहाँ डस ड्यास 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 दिएका छन् ती ड्यास ड्यासमा 0 0 लेखेर कम्प्लिट गर्ने, ड्यास लेखेका जतिमा सबै 0 लेखेर कम्प्लिट गर्ने हो। ड्यास लेखेकोमा हेर्नु त, यो ड्यास छ 0 भयो, यो ड्यास छ 0 भयो, यो ड्यास छ 0 भयो, यो पनि ड्यास छ 0 भयो। अब यो 0पट्टिको ठाडोमा सबैमा 0 नै हुन्छन्, यो नम्बरै भए पनि 0 हुन्छन् र यतापट्टिको 0 लेखेको सिधाकोमा पनि सबै 0 हुन्छन्, त्यो कुरा बुझ्ने। अब बचे चाहिँ कुन त भन्नुहुन्छ भने यहाँ 0 0 0 0 भइहाल्यो, यहाँ बचेछ। अब हेर्नु त एफ, यो एफ भयो इन्डिभिजुअल एफ, तलको एफले मल्टिप्लाई गर्ने होइन है, यही कोलमभित्रकैले गरेर कोलमभित्रै राख्ने हो। त्यही भएर 3 इन्टु 1 भनेको 3 1 जा 3 हुन्छ, अनि 3 इन्टु फेरि -2 भनेको कति भयो त -6 भयो, 3 1 जा 3 भयो, यो 3 भएपछि 3 इन्टु -2 भनेको -6 भयो, यो -6 राख्यो। फेरि यहाँ हेर्नु 10, 10 1 जा 10, 10 इन्टु -1 भनेको कति -10, ठिक छ। अब यहाँ 4, 4 1 जा 4, तर -4 थियो, 4 इन्टु -1 भनेको -4 इन्टु -1 भनेको +4 हुन्छ, दुईचोटि माइनस मल्टिप्लाई भएपछि प्लस हुन्छ। अब त्यस्तै गरेर फेरि यहाँनिर अब यो हेर्नुहोस्, यो पनि 0 भइहाल्यो, यसको ठाडोको 0 भइहाल्यो। अब यहाँनिर हेर्नु 8 1 जा 8, 1 जा फेरि 8, यहाँ प्लसमा त केही समस्या भएन, 8 1 जा 8 1 जा 8 भयो। अब यहाँ हेर्नु 4 इन्टु -1 भनेको -4 भयो, -4 इन्टु 1 भनेको -4 नै भयो। 3 इन्टु -2 कति हुन्छ, 3 इन्टु -2 -6 हुन्छ, -6 इन्टु 1 भनेको -6 नै भयो। अब 7 को हेर्नु त यहाँ यो 7 इन्टु -2 भनेको -14 भयो, -14 इन्टु 2 भनेको कति हुन्छ त -28 हुन्छ। अथवा तपाईँलाई यसरी क्यालकुलेसन गर्न अप्ठ्यारो लाग्यो भने पहिला यु र भी मल्टिप्लाई गर्ने, 2 इन्टु -2 भनेको कति हुन्छ -4, -4 इन्टु 7 भनेको -28, बुझ्नुभयो। अब तलतिरको लागि हेर्नु पऱ्यो भने 2 इन्टु -1 गर्ने कति हुन्छ -2 हुन्छ, -2 इन्टु 3 भनेको -6, जताबाट बुझे पनि भयो। यसरी तपाईँले यहाँनिर रहेका नम्बरहरूलाई चाहिँ कम्प्लिट गरेर त्यो बक्सभित्र राखिदिने, यसरी यो बनाएका बक्सभित्र राखिदिने। अहिले चाहिँ हामीले यो यसरी बुझायौँ। अब अर्को एउटा भिडियो, योसँग सम्बन्धित एउटा भिडियो चाहिँ हामी आफैले यो ड्र गरिवरी नै तपाईँहरूलाई बिस्तारै सिकाउनेछौँ है त। त्यस कारणले कन्फ्युज नहुनु होला। अहिले चाहिँ जस्ट जति बुझ्नुहुन्छ त्यति बुझ्नुभयो, नेक्स्ट भिडियोमा फेरि हामी ल्याइहाल्छौँ। अब यति गरिसकेपछि अब एफयुभीको टोटल गर्नु पऱ्यो। यहाँनिर हेर्नु त -6 मात्रै छ भने -6 आयो। अर्को कति छ यहाँ -10 छ अनि +4 छ। पहिला मैले के भनेको छु, सुरुमा प्लसको भ्यालु लेख्ने, 4 प्लस, अब यो +4 हो आफैमा, अनि यहाँ चाहिँ के छ, माइनस छ भने चाहिँ 4 माइनस 10 गर्ने -6 नै हुन्छ। यहाँ त 0 भइहाल्यो, यतापट्टिको 0को पनि उतापट्टि 0 नै हुन्छ सिधा जाँदा। अब -6 माइनस 4 छ अनि 8 छ भनेपछि पहिला 8 थिच्ने, 8 माइनस 4 माइनस 6 गर्ने कति हुँदो रहेछ, -2 आउँदो रहेछ। फेरि यतापट्टि हेर्नु त, सबै माइनसमा रहेछन् भनेपछि -28 माइनस 6 गर्दाखेरि -34 भयो। अब यो तपाईँले जोड घटाउ गर्नुहुन्छ भने यसमा चाहिँ -48 आउँछ। र अब यतापट्टिबाट पनि जोड्नुपर्छ, यो चाहिँ अहिले हामीले भर्टिकल जोड्यौँ, अब होरिजेन्टल पनि जोड्नुपर्ने हुन्छ। होरिजेन्टल जोडी हेरौँ, 0 0 0 -6 र -28 भयो, -6 -28 दुइटै माइनस छ भने -34 हुने रहेछ। अब यहाँ हेर्नुभयो भने 4 छ, ठिक छ, 4 र -4 क्यान्सल भयो भनेर बुझ्दा पनि भयो, अनि -6 रह्यो भन्दा पनि भयो, अथवा 4 माइनस 4 माइनस 6 गर्दा -6, 0को सबै 0 भइहाल्यो। -6 माइनस 10 अनि यो 0 भयो, यो 8 भयो, यो 0 भयो भनेपछि 8 माइनस 10 माइनस 6 गर्नु पऱ्यो। यो गर्दाखेरि कति आउँदो रहेछ त, -8 आउँदो रहेछ। 8 माइनस 10 माइनस 6 गर्दाखेरि -8 आयो, ठिक छ। अब यतापट्टिको पनि जोड घटाउ गर्नुहुन्छ क्यालकुलेटरमा भने पहिला पोजिटिभ छ भने पहिला पोजिटिभ राख्ने, नेगेटिभ छ भने सबै नेगेटिभमै राखिदिएर जोड घटाउ गर्ने, 48 आयो। यो इक्वल टु यो हुन्छ है। यो 48 भनेको एफयुभी, यताको एफयुभी र यताको एफयुभी चाहिँ सेम हुनुपर्छ, अनि यताको एफ र यताको एफ पनि सेम हुन्छ, हुनैपर्छ। अरू चाहिँ तपाईँको यो दुईवटा बिचका दुईवटा चाहिँ यो एफयु र एफयु स्क्वायर र एफभी र एफभी स्क्वायर चाहिँ चेन्ज हुन सक्छन्। यति टेबल कम्प्लिट गरेपछि चाहिँ तपाईँको काम सकियो भन्दा हुन्छ, 75% काम चाहिँ सकियो भन्दा हुन्छ। यो मिल्यो भने चाहिँ अथवा यो तपाईँले मजाले मिलाउनु भयो भने त्यहाँदेखि उताका कुराहरू चाहिँ फर्मुला लगाउने लेख्ने, फर्मुला लगाउने लेख्ने मात्रै छन्। अब यति गरिसकेपछि तपाईँलाई सोध्न चाहिँ के सोधेको थियो भन्दा कोरिलेसन कोएफिसिएन्ट are सोधेको थियो। अब त हामीसँग सबै भ्यालुहरू भइसकेपछि निकाल्नलाई गाह्रो हुँदैन। हेर्नु त, एफ भनेको एन भनेको तपाईँको अब लेख्ने चाहिँ के त अब भन्दाखेरि यहाँनिर लेखिदिन्छु म, त्यही लेखेको इन्फर्मेसन चाहिँ म उतापट्टि कपी पेस्ट गर्छु, त्यसलाई तपाईँले मजाले बुझ्ने है। हियर भन्ने हो, हियर भन्ने। अब हामीलाई के के थाहा छ भन्दाखेरि एन भनेको 100 छ, त्यस पछाडि एफ यो त यु हो, समेसन एफयु कति रहेछ 0, summation FU square, FU square square कति 120, अनि समेसन एफयुभी कति, समेसन एफयुभी -48। अब रिपिटेडलाई नराख्ने, जस्तो यहाँ पनि एन छ, यो एनलाई नराख्ने, यहाँ अघि आइसक्यो। अब एफभी लेख्ने, समेसन एफभी कति, एफभी पनि जिरै आएछ, यो चाहिँ संयोगले जिरो भएको हो, एफयु र एफभी नहुन पनि सक्छ है त। अर्को एफभी स्क्वायर कति छ, समेसन एफभी स्क्वायर भनेको 100 रहेछ। एफयुभी त अघि आइसक्यो, यहाँनिर एफयुभी आइसक्यो। त्यस कारणले यति चाहिँ तपाईँले गिभन जस्तो गरेर हियर भनेर लेख्ने, यो टेबलबाट कपी पेस्ट गर्ने, यति नै मात्रै हो। अब उतापट्टि जान्छु म, यिनै इन्फर्मेसनलाई उतापट्टि कपी पेस्ट गर्छु, त्यस पछाडि तपाईँलाई सोल्युसनमा देखाउँछु है त। ल, तिनै कपी पेस्ट भयो। नयाँ के आएछ त भन्दाखेरि यो ए एज्युम मिन, तपाईँले एज्युम मिन कति मान्नुभएको थियो, एउटामा 45 मान्नुभएको थियो, एउटामा 22.5 मान्नुभएको थियो। 45 होइन 450 होला होइन, 450 चाहिँ हो यो, 450 चाहिँ तपाईँको एज्युम मिन हो है, यो 450 हो, 45 होइन 450। अब बी भनेको 22.5, यो तपाईँले मानिसक्नु भएको छ, अगाडि तपाईँले सुरुमै देखाउनु भएको छ, त्यही कुरालाई हामीले यहाँ राखेको। अनि हाइट भनेको यो ए भनेको जस्तोको जस्तो एक्स सिरिजमा चाहिँ ए हुन्छ, ए भनेको 450 छ, अनि त्यस पछाडि हाइट भनेको एच नै हुन्छ, त्यो 100 छ। अब वाइ सिरिजमा हेर्ने हो भने एज्युम मिनलाई हामीले के भन्छौँ, बी भन्छौँ, बी कति छ त 22.5 छ। अनि त्यस पछाडि हाइटलाई हामीले के भन्छौँ, त्यो के कति छ 5 छ। यति मात्रै इन्फर्मेसन अरू एक्स्ट्रा आएको छ, अरू बाँकी सबै के छन् त भन्दाखेरि पुरानै छन्। यहाँ देखिएन छ, यहाँनिर मैले त्यो लेखेँ है त। अरू बाँकी सबै पुरानो भनेको अघि मैले जे लेखेको थिएँ त्यही कपी पेस्ट यता आयो। अब कोरिलेसन कोएफिसिएन्टको फर्मुला भनेको N summation FUV minus summation FUFV divide by N summation FU square minus summation एफयुको whole square, अनि डट भनेको multiply N summation FV square minus summation एफभीको whole square गरेर हामीले सल्भ गर्नुपर्ने हुन्छ। 100 एन भनेको 100 छ इन्टु यो एफयुभी भनेको -48 छ, यहाँ हेर्नु त -48, यो माइनस लेख्न छुट्याउनु हुँदैन, अनि माइनस अब दुइटै जिरो मल्टिप्लाई हुँदाखेरि के हुन्छ, दुइटै जिरो नै हुन्छ, तर एउटा मात्रै जिरो थियो र अर्को भ्यालु मल्टिप्लाई थियो भने पनि जिरोसँग मल्टिप्लाई गरेको भ्यालु चाहिँ जिरो नै हुन्छ है त। यो कुरा पनि सम्झिने। अब यहाँ हेर्नु त, यहाँ जिरोको स्क्वायर भनेपछि यति यति गर्दा भयो, 100 इन्टु 120 भनेको 12, हजार हुँदो रहेछ क्या र, 12,000 हुन्छ, यहाँ 10,000 हुन्छ। यसलाई सल्भ गर्नुभयो भने चाहिँ यहाँ तलपट्टि रुट अन्डर 12,000 भनेको 109.5445 आउँदो रहेछ, रुट अन्डर 10,000 भनेको 100 आउँदो रहेछ। ठिक छ, यहीँ रुट अन्डर 12,000 र रुट अन्डर 10,000 गरेर आएको हो। यहाँ चाहिँ 100 इन्टु -48 छ, -4800, यसरी माइनस छुटाउन मिल्दैन है, माइनस लेखेको छ, लेख्नु पनि पर्छ। अब यसलाई सल्भ गर्नु भने -0.438 आउँदो रहेछ। यो भनेको चाहिँ अब तपाईँले नर्मल्ली हेर्नुहुन्छ भने यसलाई मिडियम डिग्री भन्न पनि सक्नुहुन्छ अथवा यसलाई लो डिग्री भन्न पनि सक्नुहुन्छ। त्यसलाई न अब तपाईँलाई एक्ज्याक्ट आएन, लेख्न आएन भने नेगेटिभ मात्रै भनिदिँदा पनि केही फरक पर्दैन है त। Since the value of R is -0.438 shows the relationship between family income and expenditure is negative. यो दुईटाको रिलेसन चाहिँ के रहेछ त, नेगेटिभ रहेछ भनेर हामीले भनिदिन्छौँ। अब सिग्निफिकेन्ट चेक गर्नु भनेको छ। अब डाटाहरू सबै आइसकेको छ, सिग्निफिकेन्ट चेक गर्न पनि केही गाह्रो छैन, आरको भ्यालु पनि आइसक्यो। हेर्नु त, to test the significant we have to calculate the probable error and compare R to 6 PER। भनेको मतलब के गर्नु पर्यो अरे भन्दाखेरि सिग्निफिकेन्ट चेक गर्नको लागि चाहिँ पहिला प्रोबेबल इरर निकाल्ने, पिई भन्छ यसलाई, पिइआर भन्छ। प्रोबेबल इररलाई चाहिँ हामीले सिम्बोलिक फर्ममा राख्दाखेरि पिइआर भन्छ है, प्रोबेबल इरर। अनि त्यसलाई चाहिँ अनि के गर्नु पर्यो भने एन्ड कम्पेयर are, are भनेको यही माथिको आर कोरिलेसन कोफिसियन्टलाई चाहिँ 6 पिइआरसँग कम्पेयर गर्नुपर्छ अरे। अनि त्यो कम्पेयर गरेपछि ठुलो सानोले हामीलाई के भन्ने रहेछ त, सिग्निफिकेन्ट हो होइन भन्ने रहेछ। अब हेर्नु त, प्रोबेबल इररको फर्मुला भनेको 0.6745 into 1 minus R square divide by root under N। 0.6745 चाहिँ लास्टसम्म राख्ने, 1 भयो माइनस, ठिक छ। अब आर स्क्वायर भनेको आर माइनसमा छ, यसको स्क्वायर गरेपछि यो प्लसमै हुन्छ, त्यस कारणले गर्दा 1 माइनस जति भ्यालु आउँछ त्यो, अनि रुट अन्डरमा चाहिँ 10 छ, मतलब यो रुट अन्डर हटाउँदाखेरि 10 आउँछ। अब यो 1 माइनस गरेर यो आएको भ्यालु गर्ने कति आउँछ, 1 माइनस गरेपछि 0 पोइन्ट समथिङ आउँछ, 0 पोइन्ट समथिङ डिभाइड बाई यो 10, अब यो रुट अन्डर 100 भनेको 10 हुन्छ रुट निक्लेपछि, त्यो गर्दाखेरि चाहिँ 0.0808 आउँदो रहेछ। अनि बल्ल यो 0.6745सँग मल्टिप्लाई गरिदिने, गर्दाखेरि तपाईँको भ्यालु कति आयो त, पोजिटिभ भ्यालु आयो 0.0545 आयो है, 0.0545 आयो। तर पिइआर मात्रै निकालेर भएन, 6ले मल्टिप्लाई गर्नु पऱ्यो। Now 6 PER equal to 6 into 0.0545 गर्दाखेरि 0.3271 आयो। 6 पिइआरको भ्यालु चाहिँ 0.3271 आयो। अब यति भइसकेपछि अब आरसँग कम्पेयर गर्नु पऱ्यो। आरसँग कम्पेयर गर्दाखेरि चाहिँ हेर्नु त, आर चाहिँ नेगेटिभ थियो। अब नेगेटिभ हुँदाखेरि त नेगेटिभ त सानो भइगयो नि, अलरेडी सानो भइसक्यो त भनेर चाहिँ कम्पेयर गर्न मिल्दैन। आरको भ्यालु नेगेटिभ होस् पोजिटिभ होस् मतलब भएन, ठुलो छ कि सानो छ हेर्नु पऱ्यो। R determinant is greater than 6 PER, आरको भ्यालु ठुलो छ अरे क्या, 6 पिइआर भन्दा आरको भ्यालु ठुलो छ भने चाहिँ त्यहाँनिर के हुन्छ, सिग्निफिकेन्ट रिलेसनसिप हुन्छ। आरको भ्यालु सानो भयो, यो 6 पिइआरको भन्दा सानो भयो भने चाहिँ त्यहाँनिर सिग्निफिकेन्ट हुँदैन भनेर चाहिँ लेख्नुपर्छ, is not significant भन्नु पऱ्यो। भनेपछि अहिले चाहिँ सिग्निफिकेन्ट रहेछ। 0.438 भनेको त अब 0.3271 भन्दा ठुलो हो, त्यस कारणले there is significant relationship between family income and expenditure भनेर हामीले सल्भ गर्छौँ। ठिक छ। अब अर्को भनेको चाहिँ हामीलाई के गर्नु भनेको छ भने फ्यामिली इन्कम 7,50,000 हुँदाखेरि, 7,50,000 हुँदाखेरि तपाईँको एक्सपेन्डिचर कति हुन्छ भनेर सोधेको छ। यो लङ क्वेसन हो, यसमा चाहिँ अलिकति टाइम लाग्छ नै है। तपाईँलाई लङ क्वेसन, अरू लङ क्वेसन गर्ने भन्दा थोरै बेसी टाइम चाहिँ लाग्छ र यो पालिको लागि अलिकति इम्पोर्टेन्ट छ। अरू बेला सोधिरहेको अर्को प्याटर्न छ, त्यही भएर यो पालि सोध्छ कि भन्ने हिसाबले तपाईँले यसलाई बुझ्नुपर्ने हुन्छ। जस्तो अब फ्यामिली इन्कम 7,50,000 छ भने अब रुपिज इन थाउजन्डमा दिएको छ क्या, यो कुरा पनि एकदम ध्यान दिनुपर्छ। जस्तो यहाँनिर तपाईँलाई डाटा चाहिँ रुपिज इन थाउजन्ड भनेर दिएको छ, यहाँनिर हेर्नुभयो भने एक्सपेन्डिचर पनि rupees in thousand, family income पनि रुपिज इन थाउजन्ड भनेपछि रुपिज इन थाउजन्ड गरिवरी नै 7,50,000 भएको हो भनेपछि त 7,50,000लाई हजारले डिभाइड गर्नु पऱ्यो। यसको मतलब 750 मात्रै भ्यालु राखेर चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। यदि फ्यामिली इन्कम 750 हो भने यो तिनवटा त तपाईँलाई क्वेसनमा माथि दिएकै थियो नि, त्यही फर्मेटमा राख्नु पऱ्यो। त्यस कारणले एक्सपेन्डिचर कति हुने भन्दाखेरि चाहिँ अब हामीले रिग्रेसन इक्वेसन बनाउनुपर्छ। फ्यामिली इन्कम चाहिँ एक्सपेन्डिचरमा डिपेन्ड भएकोवाला बनाउनुपर्छ है त। फ्यामिली इन्कम रिलेटेड टु अथवा डिपेन्ड अन केसँग त भन्दाखेरि एक्सपेन्डिचर चाहिँ फ्यामिली इन्कमसँग डिपेन्ड भएको, किनभने हामीले जे निकाल्नुपर्ने छ त्यो चाहिँ यहाँ दिएको भेराबलसँग चाहिँ डिपेन्ड हुन्छ। भनेको एक्सपेन्डिचर रिलेटेड अन अथवा डिपेन्ड अन फ्यामिली इन्कम हुन्छ। भनेपछि हेर्नु त, the regression equation to estimate the expenditure Y On family income. Family इन्कममा चाहिँ यो एक्सपेन्डिचर भन्ने चाहिँ के भयो त? रिलेट भयो अथवा यसमा डिपेन्ड भयो। फ्यामिली इन्कममा यो एक्सपेन्डिचर डिपेन्ड भयो भनेपछि हामीले निकाल्नुपर्ने के रहेछ? Y on x. Y on एक्सको चाहिँ रिग्रेसन इक्वेसन बनाउनु पर्ने भयो। रिग्रेसन इक्वेसन why on x बनाउने। अब रिग्रेसन इक्वेसन दुईवटा हुन्छ, त्यो त थाहा थियो होला, फर्मुला क्लासमा भनेको थिएँ, why on x र एक्स अन why हुन्छ। अनि why on x भनेपछि अब यहाँनिर तपाईँलाई म देखाइदिइहाल्छु। जस्तो why on x भनेपछि त हामीले के गर्नु पऱ्यो? Why on x सुरुमा के छ? वाइ छ। वाइ छ भने y minus y bar equal to y on x भने चाहिँ बिवाइएक्स भन्नु पऱ्यो। बिवाइएक्स भयो, लास्टमा के बस्यो? X, x minus x bar. ठिक छ। अब त हामी मिन निकाल्न त सक्छौँ, किनभने मिन हामीलाई एक्सको पनि मिन निकाल्न आउँछ, वाइको पनि मिन निकाल्न आउँछ। त्यो फर्मुला क्लासमा पनि हेरिसकेका छौँ। अझ भएन अब यहाँ पनि हामी डाइरेक्टली गर्न सक्छौँ। यहाँ इन्फर्मेसनहरू सबै सारिसकेको छ। ए भनेको एज्युम मिन भयो plus summation FU upon N into H भयो। ए भनेको 450 प्लस समेसन एफयु 0 छ भने अब यहाँ 0 भएको कारणले गर्दाखेरि यहाँदेखि उताको क्यालकुलेसन नगर्दा पनि भयो। 450 आयो, यो 22.5 आयो। तर यहाँ क्यालकुलेसन गर्नुपर्ने केस पनि आउँछ। यहाँ भ्यालु भएको थियो भने समेसन एफयुको समेसन एफभीको भ्यालु थियो भने चाहिँ गर्नु पर्थ्यो है त। यो कुरा ख्याल गर्ने र आफ्नो आफ्नो भ्यालुहरू राख्ने, ए को ठाउँमा एकै राख्ने, एचको ठाउँमा एचकै राख्ने, कहिलेकाहीँ झुकेर एचको ठाउँमा के को भ्यालु चाहिँ नराखिदिने। यति भएपछि अब हामी यहाँको भ्यालुहरू लिएर फेरि यता आउँछौँ। जस्तो हेर्नु त, वाइ भनेको त हामीलाई थाहा छैन, वाइ भइहाल्यो, माइनस why बार भनेको हाम्रो कति आएको रहेछ? 22.5 equal to BYX। BYX हामीले निकाल्नुपर्छ फेरि। बिवाइएक्सको लागि चाहिँ यो भनेको चाहिँ फेरि रिग्रेसन कफिसियन्ट हो। रिग्रेसन कफिसियन्ट पनि हामीले फर्मुलामा हेरेको थियौँ कि बिवाइएक्स भएपछि लास्टमा के छ? एक्स छ। माथि त सेम हुन्छ, N summation FUV dot minus summation FU dot summation FV divide by लास्टमा एक्स भएको कारणले एक्सको रिलेटेड भनेको चाहिँ यु हो, N summation FU square minus summation एफयुको whole square हुन्छ, रुट अन्डर हुँदैन। त्यही रुट अन्डरको सट्टा यहाँ के हुन्छ भने वाइ भनेको वाइको तपाईँको हाइट भनेको के हो, एक्सको हाइट भनेको एच हो। एक्स यहाँ तलपट्टि छ, सबैमा तलपट्टि हुन्छ, अनि वाइ चाहिँ यता सुरु बिचमा छ, यो वाइलाई चाहिँ टपमा राख्नुपर्ने हुन्छ। यति बुझ्यो भने मिलिहाल्यो। अब त भ्यालु राख्ने हो। यो माइनस 48 है, तपाईँले यताबाट डाइरेक्ट कपी पेस्ट गर्न मिल्छ। यो क्यालकुलेसन केही नदेखाइकन माइनस 48 लेख्न मिल्छ। र एफयु अपन एफयु स्क्वायरको 12,000 पनि यहाँ तपाईँले अगाडि गरिसक्नु भएको थियो। यहाँनिर 12,000 आएको थियो नि, यहाँ 12,000 आएको थियो हो। रुट त छैन अहिले, त्यही रुट नभइकनको 12,000लाई यहाँनिर राखिन्छ। ठिक छ। इन्टु अब के भनेको के को भ्यालु भनेको 5 छ, एचको भ्यालु 100 छ, अनि यसलाई सल्भ गर्नु भने माइनस 0.02 आउँदो रहेछ। अब त्यही माइनस 0.02 यहाँ राखियो। प्लस माइनस एकदम ख्याल गर्ने भनेको चाहिँ कारण यही हो है त, माइनस 0.02। अब एक्स पनि हामीलाई थाहा छैन, अनि माइनस 450 भयो। अब हेर्नु त why equal to अब के गर्ने, यो माइनस 22.5लाई पनि उता लगिदिने, 0.02 एक्स छँदैछ। अब यसले यसलाई मल्टिप्लाई गर्छ, 0.02 इन्टु एक्स भनेको माइनस 0.02 एक्स भयो, अनि माइनस इन्टु माइनस गर्दा प्लस भयो, 0.02 इन्टु 450 गर्दा 9 भयो, अनि यो माइनस 22.5 उतापट्टि जाँदा प्लस 22.5 भयो। भनेपछि अब इक्वेसन बनाउँदाखेरि चाहिँ जहिले पनि पहिला नम्बर अगाडि राखिन्छ। यहाँ माइनस थियो भने माइनसै हुन्थ्यो, यहाँ माइनस भएको कारणले यता जाँदा प्लस भएर यो दुईवटा जोडियो है। 22.5 प्लस 9ले 31.5 भयो, माइनस 0.002 एक्स भयो, 0.00 होइन 0.02 एक्स भयो है त। यो माइनसलाई यतापट्टि जस्ताको तस्तै कपी पेस्ट भयो। अब यति भएपछि त तपाईँको फ्यामिली इन्कम एक्सको भ्यालु दिएको छ नि त, एक्सको भ्यालु दिएको छ भने अब हामी वाइ निकाल्न सक्ने भयौँ। त्यस कारणले गर्दाखेरि यदि फ्यामिली इन्कम चाहिँ अब तल त्यही गरेको हो क्या, यदि फ्यामिली इन्कम चाहिँ हेर्नु त है, यदि फ्यामिली इन्कम चाहिँ एक्स चाहिँ 7,50,000, यानि कि तिनवटा जिरो त अब हाम्रो रुपिज इन थाउजन्डमा कन्भर्ट गर्दाखेरि गइहाल्यो, 750 हो भने वाइ कति भन्दैछ, why equal to त्यही माथिको इक्वेसनलाई यहाँ राखिदिने, यो एक्सको ठाउँमा 750ले मल्टिप्लाई गर्ने, कति आउँदो रहेछ 16.5 आउँदो रहेछ। अब लास्टमा त हामीले हजारले मल्टिप्लाई गर्नु छ नि त, किनभने रुपिज इन थाउजन्डमा दिएको थियो। त्यही भएर यदि फ्यामिली इन्कम 7,50,000 हुने हो भने चाहिँ त्यो फ्यामिलीको एक्सपेन्डिचर चाहिँ कति हुने रहेछ, 16,500 हुने रहेछ। If family income X is rupees 7,50,000, the expenditure will be rupees 16,500 भनेर हामीले यसलाई सल्भ गऱ्यौँ। अब यो चाहिँ तपाईँले कतिको बुझ्नुभयो कतिको बुझ्नु भएन, टेबल चाहिँ अलिकति कन्फ्युज भयो होला, फेरि हामी नेक्स्ट भिडियोमा चाहिँ हामी टेबल पनि ल्याइदिन्छौँ। तर अब नेक्स्ट भिडियो भनेको योभन्दा अरू अरू प्याटर्नको सल्भ गरिसकेपछि अन्तिममा रहेको टाइममा हामी ल्याउँछौँ। यसको बेसमा रहेर तयारी चाहिँ गर्नुहोला। प्याटर्न क्वेसनको आयो भने अथवा यो क्वेसन आयो भने यिनै प्याटर्नहरूलाई हेरेर क्वेसन आउने गर्छ।
भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो चाहिँ अलिकति लामो नै भयो, 39 मिनट गयो। यसको मतलब कि यो हामीलाई सल्भ गर्नको लागि पनि टाइम लाग्ने नै हो। तर मैले अझै तपाईँलाई त्यो फर्मेट जस्तो त्यो बाइभेरिएट फ्रिक्वेन्सीको चाहिँ मैले एकदम लाइनिङ गरिवरी बुझाएको भएर थोरै बढी चाहिँ गएको हो। तर पनि यसलाई अरू म्याथ सोल्युसन गर्ने भन्दा थोरै बढी टाइम चाहिँ लाग्छ। अब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामीले एकदम छिटो छिटो भिडियो अपलोड गर्ने भएको कारणले नोटिफिकेसन नआउन सक्छ। सब्सक्राइब गर्नुभयो भने च्यानलमा तपाईँको हाम्रो सब्सक्रिप्सन भन्ने सेक्सनमा गएर ट्याप गरिसक्दा हाम्रो च्यानलको भिडियोहरू आइहाल्छ। त्यस कारणले सब्सक्राइब गर्ने र साथीहरू कसैलाई सेयर गर्न छुटेको छ भने सेयर पनि गरिदिनु होला, उहाँहरूलाई पनि यो फाइदा पुर्याइदिनु होला है त। यो मात्रै नभएर हामी अरू अरू सब्जेक्टहरूको पनि सोल्युसन हाल्छौँ र भर्खरै फर्स्ट इयरमा हुनुहुँदैछ, सेकेन्ड, थर्ड, फोर्थ हामी लास्ट इयरसम्म नै पढाउने गर्छौँ। त्यस कारणले गर्दाखेरि च्यानलमा जोडिएर रहनुहोला। हस्, thank you.